छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
मेरो त थाहै
मेरो तपाईँ बुढो भयो त्यही भएर।
मेरो जम्मै थाहा।
भाइ, मेरो छोरी देख्नु भएको थियो यहाँ?
खै देखेन त, यता त आएको छैन त।
ओहो, बिहानदेखि पानी भर्नु निस्केको, अहिलेसम्म घर आएको छैन।
ए हो र, ल ल जाउँ खोज्न
खोज्न जानु पर्यो ल।
गाउँमा बाटो बनाउनु पर्ने।
ओ केटा हो, तिमीहरू यहाँ बसिरहेछ, मेरो छोरी देख्यौ तिमीहरूले?
छोरी त देखेन, मङ्सिर मासमा अब कतै पहिला पो गयो कि।
ओहो, त्यस्तो त नहुनु पनि, आज भर्खर बिहानै हराएको। ल यसो खोज्न जानु पर्यो।
ल जाउँ जाउँ, खोज्न जाउँ, जानुपर्छ।
ठोक, हो त्यसरी ठोक, अझ मुखै मुखमा हान्न।
ठिक छ,
ठिक छ, मुखमा हान्न, मुखमा। ढिस्यु ढिस्यु ढिस्यु, स्याबास छोरा, देखिस् त मेरो छोरो काम बलियो छ। हन बज्यो काम चल्यो, अझ ढिस्यु ढिस्यु।
सङ्केत दाइ नमस्ते।
नमस्ते, कति कामले आइस?
हेर्नु न, मेरो छोरी हरायो, म त आत्तिएर खोज्दै हिँडेको।
ए, म तेरो छोरीको गोठालो हो। बच्चे,
तपाईँको छोरी मैले देखेको छु।
कहाँ देखिस् तैँले?
उहाँको छोरी कहाँ छ मलाई सब थाहा छ।
ए तैँले देखेको छस्? खुरुक्कै देखाउन।
अरे यो त आपसको पकै रहेछ। कुन दिन ठुलो विपद।
तपाईँको छोरी यहीँ छ, यहीँ। ए दाइ, तपाईँको छोरीको दुईटा आँखा छ है?
छ छ, दुईटा आँखा नभए के हुने त मान्छेको?
तपाईँको छोरीको एउटा नाक छ है?
अरे नाक पनि हुन्छ नि त मान्छेको भएपछि।
ए दाइ, तपाईँको छोरीको दुईटा कान छ हो?
हो हो, दुईटा कान पनि छ।
छ, आउँदैछ। ए दाइ, तपाईँको छोरीको पछाडि पुच्छर छ हो?
पुच्छर? मान्छेको पनि पुच्छर हुन्छ कहीँ?
पुच्छर छ तै, पुच्छर।
तँलाई बजे मान्छेको पुच्छर हुन्छ तँलाई?
बाख्रालाई मेरो छोरी भन्छस्? भन मेरो छोरी कहाँ छ? अहिले नै निकालिहाल मेरो छोरीलाई।
भन, यसको छोरी कहाँ छ?
देखा मेरो छोरी कहाँ लगिस् मेरो छोरी?
गाउँले हो। ठोक साले बजे अझ ढाँट्छस्। तँलाई बजे मान्छेको पुच्छर हुन्छ, तँलाई मान्छेको सिङ हुन्छ। ठोक गाउँले अझ ठनक्कै खुट्टा ठनक्कै भाँच्दिनु, ठनक्कै मान्छेको पुच्छर हुन्छ तँलाई।
नगर्नु न, छोडिदिनुहोस्। उसलाई थाहा छैन के, उसलाई थाहा छैन। छोडिदिनु, नगर्नु।
ठोक।
यहाँ छ छोरी, यहाँ छोरी, छोपा त्यसलाई यसरी पिट्न त भएन नि।
भएन नि, के हो अर्के छोरी यहाँ हुँदा हुँदै खाल्टा छोरी झ्याउन खोज्ने, तेरीमा चुची पारेर ल तेरो छोरी लिएर जा यहाँ। के हो
आऊ छोरी आऊ, आऊ।
मान्छेलाई भतुवा चोर डाका फटा भन्ने तेरीमा कंसको पनि वंश। ए तैँले सोझो मान्छेलाई फसाउन खोजेको यहाँ चुचु पारेर
तिमीहरू के अरे सबै जान्छ, सबैलाई आरोप लगाउने
हुन्छ नि।
जा।
तेरीमा डाका
मैले त भनेको थिएँ नि शेरेलाई थाहा छैन भनेर।
बा, म पनि जाउँ।
तेरो।
हामीले यो उपाय नगरे भए तेरो छोरो ज्यानमारामा पर्थ्यो।
पर्थ्यो। त्यो जेल पस्यो भए के हुन्थ्यो भन्ने पो मलाई टेन्सन भयो त।
के हुन्थ्यो नि, तेरो र मेरो नि बिल्ली बाट हुन्थ्यो। अब यही छ भनेर यहाँ आएको, यो पनि जेलमा पऱ्यो भए हामी पनि चट हुन्थ्यौँ। अब केही न केही उपायले हामी चाहिँ बस्ने र यसलाई नि बचाउने तरिकामा चाहिँ लागिरहनु पर्छ चुई चुई पारेर, बुझिस्?
तैँले ठिक भनिस्। आइज जाउँ ल, हिँड त।
ढुक्क डन हो मेरो नाम। ढुक्क नाम सुनेपछि यो गाउँमा थर्र काम्छन् गाउँलेहरू सबै। मलाई यो गाउँमा खाओस् नखाओस्, बाँचोस् मरोस्, रमाइलो गरोस् नगरोस्, मलाई ढुक्क भएपछि ढुक्क, मलाई सबै कुराहरू ढुक्क। मलाई मतलब छैन कसैको, मलाई खान पाए लाउन पाए भयो, अरूको कुनै मतलब छैन मलाई।
कति जुम्रा हो तेरो, हेर त मैला पनि थोरै छैन। अन्त कहिले नुहाउँदैनस्?
मामा माइजूले नुहाउनै दिँदैन, खालि काम गराइरहन्छ, कहाँबाट नुहाउनु?
त्यही त, नुहाउनलाई खुबै मामा माइजूले दिनुपर्छ नि। बुढो भइसकेस् हेर, सेतै फुलिसकेछ
हो र?
होइन त?
जुम्रा एउटा टिप त, ढाडे जुम्रा छ ले त
छ नि, यहाँ छन् त छ, हराउलास् नि। यहाँ देखिस्, मार्न।
मार्ने खाइदिउँ क्या?
कहिले म मार्छु।
खाऊ न खाऊ, मासु खानु नपाए धेरै भइसक्यो।
ए पाङ्रे टाट, यहाँ ढुक्क हुँदा हुँदा रोमान्स गरेर बसिरहेको छ।
सुपारी चारो।
म त के राम्रो छुरा हो, मेरो बोली झन् राम्रो।
ठुक्क ठुक्क डन हुँदा हुँदै मुनासँग रोमान्स गरेर बसिरहेको नि त।
लु के गर्नु आयो ढुक्क डन?
ओइ मेरो शेरलाई किन धकालिस्?
ए तेरो त्यत्रो आँट ढुक्केसँग बोल्ने, अघि सेरेले धकाले, अब तँलाई धकाल्छु।
मैले छोड भन्दैछु।
तँलाई ढुक्केसँग बोल्नेको परिणाम हो यो, तँलाई परिणाम हो तँलाई।
यता छोडिदिनु न, यता
ए यो पनि यस्तो रमाइलो भइरहेको ठाउँमा को आयो भनेको।
छोड्दैन, यता छोड्दैन। काउती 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 काउती, आइज आइज मैना, यता आइज, यता आइज।
छोड मेरो शेरेलाई कुट्छ, छोड।
म चढ्छु, त चढ, मेरो मैना माथि चढ्छु।
ए मार
सेरे त चाहिँ किन चढेको? छोड।
किन चढ्यो त? मेरो मैना माथि चढ्ने।
यो बजेरले गर्दा मेरो मुड अफ गरे, तैँले गरी खा। मेरो जहिले मुड चल्छ त्यतिखेर आउँछ।
होइन है मने, कुरा के भने नि यहाँ चुई चुई पारेर अलिक गडबड भयो के।
त्यही त ठुलो गडबड भयो जस्तो लागिरहेछ हौ मलाई त।
अब यहाँ तेरो सेरेले साह्रै नै दुःख पायो होइन, उतापट्टि उहाँ सेरे चाहिँ चम्किया चम्किए छ। यिनीहरू दुःख पाएको सेरेलाई उद्धार गर्नु पर्यो क्या हामीले।
त्यही त भने मलाई अहिले पो पत्तो भइरहेछ कि मैले यो सितेर यो सेरेलाई यहाँ छोडेर ठुलो गल्ती गरेँ जस्तो लाग्यो।
अनि हो त,
साह्रै अत्याचार अन्यायमा पो बसेको रहेछ त यो।
अब एउटा उपाय गरौँ चुई चुई पारेर।
के भन् त?
अब यो तेरो यहाँको छोरो र तेरो बुढीलाई उद्धार गर्ने हो भने यो सोझो सेरेलाई त्यो चण्डाल सेरेकोतिर पठाइदिउँ, हाम्रो उताको चण्डाल चतुरे सेरेलाई यहाँ ढ्याक्क ल्याइदिउँ। अनि त्यसपछि त यहाँ तेरो बुढीले पनि उद्धार हुन्छ, बुढीको पनि उद्धार हुन्छ हेर, अब त्यो छोरोको पनि उद्धार हुन्छ के।
तैँले यो ठिक भनिस् भने, किनभने मलाई अहिले के लागिरहेछ भने यो यति सोझो किन र त्यो अर्को सेरे चण्डाल किन भन्दा त्यो यहाँ जन्मिनु पर्ने रहेछ, यो चाहिँ त्यहाँ जन्मिनु पर्ने रहेछ।
हो त नि। अनि
ए त्यहाँ सबै बाउ आमा हजुरआबु आमा सबैजना भनौँ न दिदी बहिनी सबले उसलाई कति माया गर्छ। यहाँ यो सोझोलाई सबले चुट्या छ चुट्या छ बा।
त्यही भएर यहाँ जन्मिनु पर्ने त्यहाँ जन्मेछ, त्यहाँ जन्मिनु पर्ने यहाँ जन्मेछ, त्यसलाई फुत्त यहाँ लिएर आउँ, यहाँको ल्याएर फुत्त उता पठाइदिने व्यवस्था गरौँ। त्यसपछि ट्याक्क कुरा मिलाएर शेरेले ड्याङ डुङ पारेर कुरा मिलाइहाल्छ। तेरो छोरो र स्वास्नीको उद्धार हुन्छ चुइचुइ पारेर। कसरी बोलाउने त्यो चाहिँ व्यवस्था गर त बाबु मने।
मलाई के लागिरहेछ भने जमानामा म एकचोटि सहर जाँदा एउटा फिल्म हेरेको थिएँ कि दिलीप कुमारको राम र श्याम भन्ने त्यसमा नि एउटा सोझो थियो, एउटा चण्डाल थियो, सट्टापट्टा गरेर कुरा ठाउँको ठाउँ ठिक लागेको थियो नि।
कुन कुन हो, हो हो
हो, त्यसरी नै बोलाउने। यहाँ पनि जसरी त्यो फिल्ममा दिलीप कुमारले गरेको थियो, यहाँ चाहिँ शेरेले गर्छ।
हो,
यसो गर्नु पर्यो। छेपारो होइन, गयो म 42वटा स्वास्नीको पोइ म। एक ठाउँमा त यस्तो छ, अन्त के होला भन्ने पो मलाई टेन्सन हुन थाल्यो 42वटा ठाउँमा त।
अब 42 ठाउँमा घुमेर तेरा छोराछोरी कहाँ कति के के छन् सबैको उद्धार गर्नु पर्यो चुई चुई पारेर। ल हिँड अब जाउँ।
यो दोस्रो त आयो, 42 ठाउँमा त पुग्छौँ पुग्छौँ, पहिला यो शेरेको उद्धार गरौँ, त्यो चण्डाल शेरेलाई कसरी ल्याउँछ हामी सोचौँ है त।
अनि ल
ल जाउँ, यो चाहिँ सोच्नु पर्यो। हिँड्छौँ।
जाउँ।
के भयो?
के हुनु र सेरे दाइ, आमा बिमारी भएर टेन्सन भयो।
आमा बिरामी भयो रे?
हजुर।
किन?
त्यो सोभित बस्नेत भन्ने डाइरेक्टरले बेलुका बेलुका हुक्का तान्न सिकाउँथ्यो सेरे दाइ, क्यान्सर भयो जस्तो छ सेरे दाइ।
ए हो र, त्यो सोभित बस्नेत भन्ने डाइरेक्टरले राति राति हुक्का तान्न सिकाएर अर्काको आमालाई क्यान्सरै बनाइरहेछ भने चाहिँ त्यसलाई देश निकाला गर्नुपर्छ दाइ, चम्चा घुमाएर।
सोभित बस्नेतलाई देश निकाला गर्यो भने त्यसको यत्रो धेरै गर्लफ्रेन्डहरू चाहिँ कहाँ जान्छ नि?
ए दाइ, त्यो गर्लफ्रेन्डको लागि एउटा वृद्धाश्रम खोलिदिउँ ल, वृद्धाश्रममा मिलेर बस्छन् नि।
फेरि गलत बोल्यो।
आइया,
वृद्धाश्रम हुन्छ?
त्यही त।
स्वास्नी आश्रम भन् अथवा तरुनी आश्रम भन्, महिला आश्रम भन्,
आइमा पीडित आश्रम।
हो, त्यो चाहिँ हुन्छ बरु।
ल यो छोडिदे।
बरु दाइ, यसको आमालाई चाहिँ होइन के गर्ने अब हामी?
के टिभीले लायो? साँच्चै नै भुका खाएर टिभी ला। के
गर्नु
पैसा कहाँबाट ल्याउनु यसको आमाको उपचार गर्नु?
पैसा? पैसाको लागि सेरे छँदैछ। टुङ टुङ डिस ट्याङ ट्याङ कुरा खतरा मान्छे डेन्जर।
छैन मसँग पैसा। मेरो दाँतको दाइ उहाँ पहिला गएकी भाउजूलाई खोज्दा हिँड्दा हिँड्दा दिमाग सिमाग फुस्किएर उहाँ पागलखाना भर्ना भएछ। त्यसैलाई पुगेको छैन पैसाले, तँलाई कहाँबाट लिएर दिने? अब मैला लगेर बेचेर ल्याउँछस् भने जा, मलाई लैजा लिएर।
छैन पैसा।
तँलाई कहाँको पैसा? कुन पैसा? अस्ति नै लिपस्टिक किन लागेको पैसा नि तैँले दिएर पठाएँ। भन न, मेरो बाउको कुखुरा, मेरो बोका तैँले लिएर गएर वनभोज खुवाइस् तेरा जेठानहरूलाई। अनि अहिले पैसा मागेको के को लागि पैसा मागेको? इस पैसा जा फर्केर।
तँसँग छैन पैसा।
पैसा कहाँबाट पाउनु नि पैसा? उहाँ आफ्नो दाइले गाउँमा प्रोग्राम गरेको भएर डुबेर उहाँ घरमा नआएको कति दिन भइसक्यो, कहाँबाट ल्याएर दिने नि पैसा? म त यहाँ कहाँ गएर खाउँ जस्तो भइसक्यो।
सेरे दाइ, अब के गर्ने होला त? मलाई त साह्रै टेन्सन भयो चम्चा घुमाएर।
टुङ टुङ डिस ट्यान ट्यान कुरा खतरा मान्छे डेन्जर।
अरे सेरे त होइन के हेरेको यसरी?
म फिल्म बनाउँदैछु नि एउटा।
अरे फिल्म?
हो।
के फिल्मको नाम?
फिल्मको नाम चाहिँ बाख्री हसिना बोका दिवाना।
के रे? बाख्रा हसिना बोका दिवाना? कस्तो फिल्म हो यो?
हो, यस्तै फिल्म हो, मेरो त सुपर हिट फिल्म हो, बाख्री हसिना बोका दिवाना।
पागल त होइनस् त?
छैन नि, म त फिल्म बनाउने अब त्यो अरू फिल्म सबलाई फ्लप पार्ने हो, बाख्री हसिना बोका दिवाना हिट बनाउने हो।
बाख्रा हसिना बोका दिवाना रे, कस्तो फिल्म यो? अनि यसमा हिरो कतिजना, हिरोइन कतिजना नि?
हिरो म एक्लै भइहालेँ, हिरोइन पनि एकजना मात्र छ।
एकजना मात्र हिरोइन?
ओइ सेरे, त्यसो भए तेरो फिल्ममा मलाई हिरोइन बना न त।
ए त हिरोइन खेल्ने?
अँ।
त बाख्रीको रोल खेल्ने हो त?
अँ, म बाख्री बन्छु, त बाख्रो बन्छ।
के हो बाख्रो? म त बोका हो। फिल्मको नाम नै बाख्री हसिना बोका दिवाना।
त बोका बन्नुहोस् है, म बाख्री बन्छु।
हुन्छ हुन्छ तर त्यो खेल्नको लागि एउटा काम गर्नुपर्छ।
हुन्छ। काम? के काम?
अडिसन दिनु पऱ्यो नि त, फिल्म खेल्नलाई अडिसन दिनु परेन?
अडिसन भनेको त नाच्ने हो?
नाच्ने हो, नाच्नुपर्छ त।
ए तैँले भन्न मात्र फिल्ममा खेल भनेर, अडिसन होइन, तैँले जस्ता जस्ता सिन भन्छस् त्यस्तै गरिदिन्छु मैले, हेर्दै जा।
अन्त यहाँ अहिले कोही पनि छैन है?
तर म रोमान्टिक सिन गरिहाल्ने हो क्या।
अहिले चाहिँ गर्ने र फिल्ममा गरौँला होइन?
होइन, अहिले गर्ने।
ओइ सेरे, डान्समा के के गर्नुपर्छ भन, म त तेरो लागि ज्यानै दिन तयार छु, त्यो त तँलाई थाहा छँदैछ।
हो र? अरू अब डान्सै पर्सि गरौँला होइन, अहिलेको लागि चाहिँ रुख पछाडि आइज।
बाख्रा हसिना बोका दिवानामा चाहिँ हिरोइन मलाई राख्नुपर्छ नि, फेरि मलाई राखिनस् भने अस्ति तँलाई त्यहाँ लडाएको थिएँ नि, त्यसरी नै लडाइदिन्छु।
फेरि पछाड्ने हो?
पछाडिदिन्छु म त।
तैँले पछाड्दा मलाई कस्तो रमाइलो लाग्छ।
सेरे मलाई राख्न।
हुन्छ, तर होइन तैँले पनि अडिसन दिनुपर्छ।
अडिसन? अनि अडिसन भनेको के हो, कसरी दिने हो र?
अडिसन भने खै त्यो त मलाई पनि थाहा छैन, मैले सुने हो है। खै अडी अनि सन होला, अडी रहने होला, अनि त्यो सन भने छोरा होला, खै थाहा छैन है।
नाच्ने हो कि क्या हो?
नाच्नुपर्छ। त्यो तलको हाम्रो त्यो फुटबल खेल्ने ग्राउन्ड छ नि, त्यहाँ गएर तैँले नाच्नुपर्छ, हुन्छ?
ए भइहाल्छ नि, म त्यति त अब त गरिदिइहाल्छु नि, नाचिहाल्छु नि, म तेरो लागि त जे पनि गरिहाल्छु। तँलाई पछाड्न सक्ने मान्छेले नाच्न सक्दिनँ होला त म।
त जे नि गर्छस्?
गरिदिन्छु नि।
ल है त, आइज गरौँ। सेरेले यहाँ गाउँमा एउटा प्रोग्राम ल्याउँदैछ। ए भयङ्कर खतरा डान्स, फाइट, के अरे हाँसे सबै भएको म प्रोग्राम ल्याउँदैछु। तिमीहरू हेर्ने हो?
प्रोग्राम बनाउने राम्रो हुन्छ त?
ए फिल्मभन्दा खतरा।
को को ल्याउने हो नि हिरो सिरो?
त्यो अब पछि हेर्दै जान, तर होइन हजार हजार रुपियाँ सबले दिनुपर्छ।
राम्रो हुन्छ त?
ए खतरा प्रोग्राम छ, होइन भन्दा?
भनि सकिन्न नि फेरि।
ए खतरा प्रोग्राम छ, हजार रुपियाँ।
हेरौँ कस्तो गर्दो रहेछ।
एकचोटि चान्स पाइयो तपाईँहरूले।
ल मेरो तर्फबाट राम्रो हुनु पर्यो फेरि।
मलाई बवाल हुन्छ राख।
एकदम राम्रो हुन्छ।
अब पर्सि ठ्याक्क त्यो हाम्रो फुटबल खेल्ने ठाउँ छ नि, त्यहाँ प्रोग्राम हुन्छ है।
माथि
जाउँ। अँ साउ बाहिर आइज। उहाँ उभि। मैले यो गाउँमा एउटा प्रोग्राम ल्याउँदैछु, सबैसँग हजार हजार रुपियाँ उठाएको छु। तपाईँले मलाई 1000 रुपियाँ दिनु त।
1000 रुपियाँ नदिने।
किन नदिने? सेरेले गरेको प्रोग्राममा तपाईँ 1000 रुपियाँ नदिने?
चन्दा दिने काम गर्दैन गरी, कसैले नदिने।
यहाँ फोन पनि आइरहेको छ।
ए त चन्दा दिनलाई
तपाईँ 1000 दिने कि नदिने?
नदिने।
नदिने? दिने होइन? दिने।
समझदारी भइसक्यो सर।
समझदारी भयो?
समझदारी एकदम सल्लाह गरेको
टुङ टुङ ढिस ट्याङ ट्याङ कुरा खतरा मान्छे टेन्सन।
ए हस् त चन्दा कुमार।
राख जतन।
पर्सि फुटबल चौरमा प्रोग्राम हेरेर आउने, बुझिस्? ल हुन्छ, राम्ररी भन्।
हुन्छ।
राम्ररी भन्।
हुन्छ।